अब बाँकी खबर। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिराहामा रिकन्साइल डाटाको नाममा पुरानो बक्यौता देखाएर अतिरिक्त रकम असुल्ने प्रयास भइरहेको आरोप उपभोक्ताले लगाएका छन्। वर्षौंदेखि नियमित रूपमा विद्युत महसुल बुझाउँदै आएका सेवाग्राहीले अचानक पुरानो बक्यौता थपिएको बिल आएपछि प्राधिकरणको प्रणाली र पारदर्शितामाथि सिराहाका उपभोक्ताले प्रश्न उठाएका हुन्। नियमित रूपमा मासिक विद्युत बिल भुक्तानी गर्दै आएको भए पनि यस महिनाको बिलमा अचानक अतिरिक्त रकम थपिएको उपभोक्ताको भनाइ छ। प्राधिकरणका कर्मचारीलाई सोधपुछ गर्दा 2076 चैतदेखि 2077 साउनसम्मको बिल पूर्ण रूपमा नतिरिएको भन्दै जवाफ उपभोक्तालाई दिने गरिएको छ। तर त्यस अवधिमा पनि नियमित रूपमा महसुल तिरेको दावी उपभोक्ताको छ। यता नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिराहाका प्रमुख इन्जिनियर जगन्नाथ झाले रिकन्साइल डाटा अनुसार केही ग्राहकको पुरानो बक्यौता देखिएको स्वीकार गरेका छन्। उनका अनुसार प्रदेश कार्यालयबाट प्राप्त विवरणका आधारमा पुरानो बाँकी रकम प्रणालीमा देखिएको हो। तर अघिल्लो महिनासम्म कुनै बक्यौता नदेखिएको अवस्थामा अचानक पुरानो रकम कसरी देखियो भन्नेमा कार्यालय समेत प्रष्ट छैन। यस घटनापछि नियमित रूपमा महसुल तिर्दै आएका ग्राहकलाई वर्षौं पुरानो बक्यौता देखाएर रकम असुल्न खोजिएको भन्दै उपभोक्ताहरू आक्रोशित बनेका छन्।